अर्थ मन्त्रालयले पश्चिम एसियाको तनावले पर्ने इन्धन तथा खाद्यान्नको मूल्यवृद्धि लगायतका प्रभाव न्यूनीकरण गर्न सरकारले लिनुपर्ने रणनीतिका विषयमा छलफल गरिरहेको छ। अर्थतन्त्र पुनरुत्थान र सरकारले खर्च घटाउन विभिन्न आयोगले दिएका प्रतिवेदन कार्यान्वयन गर्न सकिने उपायका विषयमा नयाँ अर्थमन्त्रीलाई ब्रिफिङ हुँदैछ। यसका अलावा सरकारको खर्च गर्ने क्षमता वृद्धि र लगानी मैत्री वातावरण सिर्जना जस्ता विषयलाई अर्थका अधिकारीहरूले प्राथमिकतामा राखेका छन्।
त्यसैगरी लगानीको अनुकूल वातावरण सिर्जना गरेर मुलुकलाई औद्योगिकरणतिर लाने, त्यसबाट चाहिँ रोजगारी सिर्जना गर्ने, आयातमाथिको निर्भरतालाई कम गर्दै लैजाने र राजस्व वृद्धि गर्ने अर्को च्यालेन्जको विषय हो भने अहिले पछिल्लो समयमा हामी डिजिटल गभर्नेन्सका कुरा गरिरहेका छौँ।
उद्योग मन्त्रालयले पनि मन्त्रीले कार्यभार सम्हालेसँगै इन्धन खपत कम गर्न यातायातका साधनमा जोर बिजोर प्रणाली लागू गर्ने विषयमा निर्णय गर्दैछ। यसबाहेक रुग्ण उद्योगको निजीकरण, व्यापार लागत घटाउने र सबै पालिकामा रहेका औद्योगिक ग्राम निर्माणमा बजेट केन्द्रित गर्दै नयाँ रोजगारी सिर्जना गर्ने विषय खाका तयार गर्दैछ। लगानीकर्तालाई सहज लगानीको विषय र एकल बिन्दुको प्रभावकारी कार्यान्वयनको रणनीति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको मर्मअनुसार तयार गरिँदैछ।
जस्तै अब सङ्घीय सरकारले एसएमईजका कार्यक्रमहरू लैजाँदा कस्ता खालका लैजाने, प्रदेश सरकारको त उसैको कार्यक्षेत्रभित्र छ, उसले कसरी अगाडि बढ्ने, कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय तहले कस्ता कार्यक्रमहरू बनाउने भन्ने सन्दर्भमा पनि अब अलिकति हामीले सोच्नुपर्ने स्थिति छ। र साथसाथै अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब अहिले अब हामीले प्रवाह गरिराखेको जुन सेवा छ अथवा डेलिभरी छ, अब यो डेलिभरीलाई हामीले पुरातन तरिकाले म्यानुअल्ली अब सञ्चालन गरेर सम्भव छैन, हामीले अनलाइन सेवामै जानुपर्छ।
यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आन्तरिक रोजगार कार्यक्रम प्रवर्धन कार्यान्वयनको विषयमा खाका प्रस्तुत गर्दैछ। यस्तै वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई स्वदेशमै टिकाउनेदेखि सिप विकासका कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा नयाँ खाका प्रस्तुत गरिँदैछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पनि कृषि व्यवसायमा लागत घटाउने र उच्च मूल्य भएका कृषि उपजको उत्पादन बढाउन सकिने सम्भावनाका विषयमा छलफल गरिरहेको छ। कृषि वस्तु निर्यातका लागि अन्तर मन्त्रालय समन्वय हुँदा हासिल गर्न सकिने अवसरका विषयमा नयाँ मन्त्रीलाई ब्रिफिङ गर्ने तयारी भइरहेको छ। भौतिक मन्त्रालयले रुग्ण रहेका आयोजनाको प्राथमिकीकरण र सवारी चालक अनुमति पत्र वितरणलाई प्राथमिकतामा राखेर तयारी गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।